साथीहरू, आज म तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछु, यो देश संसारकै एउटा सम्भावनाले भरिपूर्ण देश हो। भूगोलले यो देश सानो भए पनि समृद्धिको मापन गर्दा यो देश प्रगतिको पथमा लम्किरहेको छ। संसारमै यो देश एउटा पपुलर गन्तव्यको रूपमा परिचित छ। आजको दिनसम्म आइपुग्दा र इतिहासलाई फर्केर हेर्दा यो देश कहिले पनि कसैको गुलाम र उपनिवेश बनेन। त्यसैले त यो देशका मानिसले कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैनन्, किनकि यहाँका मानिसहरू सधैँ स्वतन्त्र रहिरहे। साथीहरू, यो देश संसारभरिकै एउटा अचम्मको देश हो, जहाँ सबैभन्दा सानोदेखि लिएर सबैभन्दा ठुलो जीव देख्न सकिन्छ। साथीहरू, यो देशको राजधानीको स्थायी नाम थाहा पाउँदा तपाई अचम्ममा पर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई अर्को महत्त्वपूर्ण जानकारी यो देशको बारेमा दिन चाहन्छु। यदि तपाई यो देशमा गल्तीले पनि बिना अन्डरगार्मेन्ट घर बाहिर निस्किनु भयो भने तपाई सिधै जेल जान पर्ने हुन सक्छ। हो साथीहरू, आज म तपाईलाई साउथ इस्ट एसियन कन्ट्री थाइल्यान्डको बारेमा विविध रोचक जानकारी दिनेछु। त्योभन्दा पहिले यदि तपाई यो च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। र विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ, तपाईको सुख दुःख र हालको अवस्थाबारे कमेन्ट बक्समा जानकारी दिन अवश्य नभुल्नुहोला। साथीहरू, थाइल्यान्डको आधिकारिक नाम हो किङडम अफ थाइल्यान्ड। यो देशको कुल जनसङ्ख्या 7.17 करोड छ। यो देश 5,13,120 स्क्वायर किलोमिटरमा फैलिएको छ। थाइल्यान्डको पपुलेसन डेन्सिटीको बारेमा कुरा गर्दा यहाँ 137 पर स्क्वायर किलोमिटरको दूरीमा मानिसहरू बस्दछन्। यो देशको कुल जनसङ्ख्याको 52% मानिसहरू सहरमा बस्छन् भने बाँकी 48% मानिसहरू गाउँले जीवन बिताउँदछन्। साथीहरू, दक्षिण पूर्वी एसियाको यो सुन्दर देश बाँकी दुनियाँ भन्दा अलि फरक पाउनुहुन्छ। त्यसैले त यो देशलाई ल्यान्ड अफ सरप्राइजको नामले पनि चिनिन्छ। यो देशले तपाईलाई आश्चर्यचकित पार्न सक्छ। थाइल्यान्ड कहिले पनि कसैको गुलाम नभएकै कारण यो देशलाई ल्यान्ड अफ फ्री भनेर पनि चिनिन्छ। साउथ इस्ट एसियाको एउटा स्वतन्त्र र सार्वभौम देश थाइल्यान्ड कहिले पनि कसैको उपनिवेश बनेन। बाँकी विश्व युरोपियनको उपनिवेश बन्दा यो देशले सधैँ आफ्नो अस्तित्व कायम गर्न सफल भयो। साथीहरू, कुनै एउटा समय थियो जति बेला थाइल्यान्डमा हरेक पुरुषलाई भिक्षु बन्न पर्थ्यो। यसको मतलब जीवनको एउटा कालमा चाहे छोटो समय किन नहोस् बुद्धिस्ट मङ्क बन्नै पर्ने प्रचलन थियो। तर आजको समयमा यो नियमको पालना धेरैले गरेको पाइँदैन। एकदमै थोरै व्यक्ति जो बुद्धको जीवनबाट प्रभावित भएको हुन्छ उसले नै यो नियमको पालना गर्दछ। साथीहरू, यो देशको राजधानी ब्याङ्ककको बारेमा त हामी मध्ये अधिकांश परिचित नै छौँ, तर यो देशको राजधानी ब्याङ्ककको स्थानीय नाम सुन्दा तपाई अचम्म पर्न सक्नुहुन्छ। हो साथीहरू, ब्याङ्ककलाई यहाँको मानिसले कुरुङ थेप महानाखेन भनेर चिन्दछन्। साथीहरू, थाइल्यान्डको कुल जनसङ्ख्याको 10% मानिसहरू ब्याङ्ककमा बस्दछन्। यो देशको सबैभन्दा ठुलो र पुरानो सहर हो ब्याङ्कक। यहाँ प्रत्येक वर्ष 2 देखि 3 करोडको हाराहारीमा पर्यटक आउने गर्दछन्, जसले गर्दा यो सहर एसियाकै बढी चहल पहल हुने सहरमा पर्दछ। पर्यटन सँगसँगै औद्योगिक क्षेत्र भएकै कारण यो सहर इकोनोमिक हबको रूपमा पनि चिनिन्छ। साथीहरू, हरेक देशले विकास र समृद्धि चुम्नको लागि केही न केही गुमाएकै हुन्छ। थाइल्यान्ड पनि योबाट अछुतो रहेन। इतिहासलाई फर्केर हेर्दा आजभन्दा करिब 100 वर्ष अगाडि उत्तरी थाइल्यान्ड घना जङ्गलले घेरिएको थियो। लगभग पुरै जङ्गलको भूभाग थियो भन्दा गलत हुँदैन। तर आजको समयमा 25% जङ्गल मात्र बचेको छ, जसलाई अहिले ग्रिन बेल्टको नामले चिनिने गर्दछ। जङ्गल मासे पनि थाइल्यान्डमा थुप्रै ठाउँ रेसिडेन्सियल एरिया देख्न सकिन्छ। धेरै क्षेत्रमा उद्योग कल कारखाना बनेका छन्, जसले गर्दा लाखौं मानिस प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। साथीहरू, थाइल्यान्डवासीले आफ्नो देशको राजालाई आफूभन्दा धेरै माया गर्दछन्। यहाँका मानिस जस्तो सुकै कठिन परिस्थितिमा पनि राजाकै साथमा उभिने गर्दछन्। भनिन्छ यहाँका मानिस धेरै कुरा सहन सक्दछन्, तर राजाको विरुद्ध हुने कुनै क्रियाकलाप सहन सक्दैनन्। त्यसैले त साथीहरू, एक समयमा हलिउडको एउटा फिल्म the king and आईलाई थाइल्यान्डको कुनै पनि सिनेमा घरमा रिलिज गर्न दिइएन, किनकि यो फिल्ममा राजाको अपमान गरिएको थियो। यो फिल्म रिलिज गर्न थाइल्यान्डमा धेरै कोसिस गरियो, तर जनताको अगाडि कसको के लाग्छ र? त्यसैले त यहाँको मानिसको मनमा राजाले सधैँ बास गरेका छन्। यहाँका मानिस जहाँ पनि राजालाई देख्छन् त्यही नै शिर निहुर्याएर अभिनन्दन गर्दछन्। तर नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको वंशजलाई हामीले देखिखान सकेनौँ। नेपालमा राजालाई सधैँ सामन्ती भनेर हामीले गाली गरिरह्यौँ। त्यसैले त आज नेपालले यो परिणाम भोगिरहेको छ। साथीहरू, थाइल्यान्डलाई ल्यान्ड अफ टेम्पल भनेर पनि चिनिने गर्दछ। तपाईलाई अचम्म लाग्न सक्ला, यो देशमा कुल मिलाएर 35,000 जति मन्दिरहरू छन्। यहाँका मानिसहरू बीच मन्दिर गएर ध्यानमा बस्नु, पूजापाठ गर्नु दैनिकी जस्तै मानिन्छ। साथीहरू, हाम्रो देश नेपाल र थाइल्यान्डमा पनि धेरै समानता देख्न सकिन्छ। नेपालको राजधानी काठमाडौँलाई पनि मन्दिरको सहर भनेर चिनिन्छ। हाम्रो देशमा कसैलाई सम्मान शिर झुकाएर गरिन्छ, त्यसै गरी यहाँका मानिसहरू बीच पनि यो संस्कार चलिआएको छ। थाइल्यान्डमा तपाईले यदि कसैलाई हातले छुनुहुन्छ भने त्यो राम्रो मानिँदैन। त्यसैले साथीहरू, यदि तपाई पनि यो देशमा घुम्न जाँदै हुनुहुन्छ भने यो कुरा ध्यानमा अवश्य राख्नुहोला। साथीहरू, संसारमै सबैभन्दा ठूलो परिणाममा अर्किड फुलको निर्यात गर्ने देश हो थाइल्यान्ड। यो देशमा यो फुलको खेती व्यापक परिणाममा गरिन्छ। सबैभन्दा खुसीको कुरा त के छ भने यो देशमा 1500 भन्दा धेरै प्रकारका अर्किड फुल देख्न सकिन्छ। अर्किड फुल प्रेमीका लागि यो देश उत्कृष्ट गन्तव्य बन्न सक्छ। साथीहरू, थाइल्यान्डमा धेरै परिणाममा हात्ती देख्न सकिन्छ। यो देशमा कुल मिलाएर 8000 भन्दा बढी हात्ती छन्, जसमध्ये 4000को सङ्ख्यामा घरपालुवा छन्। यहाँका मानिस हात्ती पाल्न निकै नै मन पराउने गर्दछन्। साथीहरू, थाइल्यान्डमा धेरै किसिमको झन्डा देख्न सकिन्छ। यहाँको राष्ट्रिय झन्डा चाहिँ बिहान 8 बजेदेखि साँझको 6 बजेसम्म फहराइएको देख्न सकिन्छ। यस सँगसँगै यहाँको रोयल फ्ल्याग पनि देख्न सकिन्छ। अचम्म लाग्दो के छ भने एउटै देशमा यति धेरै किसिमका झन्डा फहराइएको देख्न सकिन्छ। साथीहरू, थाइल्यान्डको राजधानी ब्याङ्ककमा निकै नै गर्मी हुने गर्दछ। त्यसैले यदि तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने मौसमबारे अध्ययन गरेर मात्र जानुहोला, होइन भने अन्डा बोइल गर्न आगो बाल्नु पर्दैन। साथीहरू, तपाईलाई यो कुराको पनि जानकारी हुन जरुरी छ कि थाइल्यान्डमा संसारकै ठूलो साँप देख्न सकिन्छ, जसको नाम हो रेटिकुलेटेड पाइथन, जसको लम्बाइ 20 फिटसम्म हुने गर्दछ। साथीहरू, योभन्दा अघि पनि मैले तपाईलाई जानकारी दिइसकेको छु कि थाइल्यान्ड यस्तो देश हो जहाँ संसारकै सानो र ठुलो जीव देख्न सकिन्छ। संसारकै सानो जीव बम्बलबी ब्याट र ठुलो जीव व्हेल सार्क यहीँ देख्न सकिन्छ। थाइल्यान्डलाई विभिन्न नामले पनि चिनिने गर्दछ। थाइल्यान्डलाई कतिपयले ल्यान्ड अफ स्माइलले पनि चिन्दछन्। यसको पछाडिको रहस्य के हो भने यहाँका मानिससँग तपाई कुरा गर्न थाल्नुभयो भने उनीहरू सधैँ तपाईलाई स्माइली फेस दिएर नै सम्मान गर्छन्। आफू जतिसुकै तनावमा भए पनि अतिथिको अगाडि सधैँभरि खुसी नै देखिन्छन्। यहाँका मानिसहरू बीच यो मान्यता छ कि यदि तपाई मुस्कुराएर कसैसँग बोल्नुहुन्छ भने यसको मतलब तपाई आफ्नो जीवनसँगै अर्काको जीवनमा पनि पोजिटिभ इनर्जी ल्याउँदै हुनुहुन्छ। त्यसैले त यदि कोही व्यक्ति तपाईलाई देखेर स्माइली फेस दिन्छ भने तपाई पनि मुस्कुराउन नभुल्नुहोला। साथीहरू, थाइल्यान्डमा कुल मिलाएर 1413 टापुहरू छन्, जसमध्ये केही आइल्यान्डहरू यस्ता छन् जहाँ कोही पनि बस्दैनन्। थाइल्यान्डका धेरै आइल्यान्डहरू यस कारणले पनि चर्चित छन् कि यहाँ धेरै सङ्ख्यामा हलिउडदेखि बलिउड मुभी छायाङ्कन हुने गर्दछन्। मानिस रहित आइल्यान्डहरू पनि देख्न सकिन्छ, किनकि यहाँ बस्नका लागि अनुकूल वातावरण देखिँदैन। साथीहरू, थाइल्यान्डमा यदि तपाई घरको बाहिर जाँदै हुनुहुन्छ भने तपाई हर हालतमा पनि अन्डरवेयर लाएर मात्र जाने गर्नुहोस्। यदि तपाई भुलेर पनि लाउनु भएको छैन भने कानुनी कारवाही भोग्न तयार भए हुन्छ। यहाँ हरेक ठाउँमा त्यस्ता क्यामेरा जडान गरिएका हुन्छन् जसले गर्दा अन्डरवेयर नलाएको शङ्का लागेमा उसको काम तमाम हुन्छ। साथीहरू, थाइल्यान्ड देशमा हरेक वर्ष बाँदरको लागि एउटा छुट्टै पर्व मनाइने गर्दछ। यहाँ बाँदरलाई भोज दिइन्छ। पर्वको समयमा यहाँ बाँदरलाई हजारौं किलो फलफुल दिइन्छ। यहाँको मान्यता अनुसार यसो गर्नाले कसैको पनि कुदृष्टि लाग्दैन। यदि तपाईले दिएको खानेकुरा बाँदरले सबै खायो भने सम्झनुहोस्, तपाईलाई कसैले पनि जीवनमा हानि पुर्याउन सक्दैन। साथीहरू, एउटा स्टडी अनुसार ब्याङ्ककका केटीहरू सबैभन्दा धेरै ओपन माइन्डेड केटीहरूमा पर्दछन्। यहाँका युवतीहरूलाई सजिलै साथी बनाउन सकिन्छ। त्यसैले त यहाँका केटीहरूसँग मन्जुरीमा शारीरिक सम्बन्ध राख्न त्यति गाह्रो हुँदैन। तपाईले मन पराएको युवतीलाई होटलमा समेत लग्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईले छुट्टै 500 थाई भाट बुझाउनु पर्ने हुन्छ। थाइल्यान्डको पटाया सहरमा तपाईले युवतीसँग कुरा र मोलमोलाई गरेर होटलमा लग्न सक्नुहुन्छ। साथीहरू, टुरिज्म थाइल्यान्डको सबैभन्दा ठुलो अर्थतन्त्रको स्रोत हो। 2023 को जनवरीदेखि अक्टोबरको बीचमा थाइल्यान्डले 22.2 मिलियन विदेशी पर्यटक भित्राएको थियो। यहाँ धेरै जसो पर्यटक ब्याङ्कक, पटाया र फुकेट आउने गर्दछन्। साथीहरू, यदि तपाई भातको शौकिन हुनुहुन्छ भने यहाँ राइसको धेरै भेराइटी खान मिल्दछ। यहाँ राइसले बनेको धेरै परिकार चाख्न सकिन्छ। यहाँको सबैभन्दा धेरै popular dish chicken rice ball रहेको छ।
यससँगै किङफिस र नरिवलको पानीको मजा लिन सक्नुहुन्छ। यहाँको बढ्दो टुरिज्मको पछाडि यहाँको खानपिन पनि रहेको छ। विश्वका खानामा पारखी राख्ने मानिसहरू यहाँ विभिन्न खानेकुरा खानकै लागि आउँदछन्। यहाँका मानिसहरूमा सार्वजनिक स्थान सफा राख्ने कल्चर नै रहेको छ। नेपालमा जस्तो यहाँ तपाईँले हरेक ठाउँमा फोहोर देख्न सक्नुहुँदैन। जथाभावी फोहोर फाल्नेलाई दण्डको भागीदार हुनुपर्दछ। यहाँ तपाईँ जुनसुकै ठाउँमा जाँदा पनि स्वच्छ र सफा परिवेश देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो अवश्य मन पर्यो होला। यदि भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। आगामी दिनमा तपाईँले कुन देशबारे रोचक तथ्य जानकारी लिन चाहनुहुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। हामी तपाईँको प्रतिक्रियालाई महत्त्व दिएर भिडियो बनाउनेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।